यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। कलकत्ता उच्च न्यायालयको एक खण्डपीठले आज तृणमूल कांग्रेस नेताले गरेको दुई जनहित याचिकाहरूलाई खारेज गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपामा गम्भीर आरोप लगाउँदै भन्नुभएको छ, भाजपाले अन्य राज्यहरूबाट मतदाताहरूको नाम राज्यको मतदाता सूचीमा सामेल गर्ने कोशिश गरिरहेको छ। पश्चिम बंगाल विधानसभा चुनाव 2026 का लागि भारतीय जनता पार्टीले आफ्नो उम्मेद्वारहरूको चौथो सूची जारी गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रका प्रार्थीहरूले भोलि नामाङ्कन पत्र दर्ता गर्ने भएको छ र अलिपुर मौसम विभागले दक्षिण बंगालका 7 जिल्लाहरूमा 50 देखि 60 किलोमिटर प्रति घण्टाको रफ्तारमा आँधी अनि तुफान चल्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। आज महावीर जयन्ती हो। यस अवसरमा राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले महावीर जयन्तीको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। सोशल मीडिया पोस्टमा राष्ट्रपतिले भन्नुभयो, भगवान महावीरले अहिंसा र आत्मसंयमको सिद्धान्तबारे उपदेश दिनुभयो र मानिसहरूको करूणामय जीवन जिउनका लागि प्रेरित गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, सबैमा भगवान महावीरको शिक्षाहरूबाट प्रेरणा लिनुपर्ने साथै अधिक संवेदनशील शान्तिपूर्ण समाज निर्माणको लागि निरन्तर प्रयास गर्नुपर्छ। उपराष्ट्रपतिले भन्नुभयो, भगवान महावीरको शाश्वत शिक्षाहरूले सबैलाई आत्म अनुशासन, करूणा र सद्भावपूर्ण जीवनतर्फ मार्गदर्शन गरिरहनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पनि भगवान महावीरको जन्म कल्याणको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। सोशल मीडियाको पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, भगवान महावीरको जीवन र शिक्षाले सत्य, अहिंसा अनि करूणाको मार्गलाई उज्यालो प्रदान गरिरहनेछ। उहाँले भन्नुभयो, भगवान महावीरको आदर्श आध्यात्मिक रूपमा उत्थानकारी रहेको छ र आजको समयमा पनि अत्यन्त प्रासंगिक रहेको छ। कलकत्ता उच्च न्यायालयको एक खण्डपीठले आज तृणमूल कांग्रेस नेताले गरेको दुई जनहित याचिकाहरूलाई खारेज गरेको छ। यी याचिकाहरूमा पश्चिम बंगालमा निर्वाचन आयोगद्वारा शीर्ष प्रशासनिक अनि पुलिस अधिकारीहरूको ठूलो मात्रामा बदलीलाई चुनौती दिएको थियो। पार्टीका लोकसभा सदस्य कल्याण ब्यानर्जीले याचिकाकर्ताको वकिलको रूपमा यस मामिलामा वकालत गर्नुभयो। दुई जनहित याचिकाहरूमा एक मुख्य सचिव, गृह सचिव, डीजीपी, पुलिस आयुक्त जस्ता शीर्ष स्तरको सरकारी अधिकारीहरूको स्थानान्तरण सम्बन्धित थियो। दोस्रो याचिका राज्यमा सामान्य अनि पुलिस प्रशासनको निम्न स्तरको प्रशासनिक अनि पुलिस अधिकारीहरूको बदली सम्बन्धित थियो, जसमा रिटर्निङ अफिसर अनि पुलिस इन्सपेक्टर पनि सामेल थिए। मुख्य न्यायाधीश सुजय पल अनि न्यायमूर्ति पार्थ सारथी सेनको खण्डपीठले जनहित याचिकाहरू खारेज गर्दै भनेको छ, आचार संहिता लागू अवधि आयोगलाई प्रशासनिक अनि पुलिस अधिकारीहरूको स्थानान्तरणको पूरा अधिकार छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपामाथि गम्भीर आरोप लगाउँदै भन्नुभएको छ, भाजपा अन्य राज्यहरूबाट मतदाताहरूको नाम राज्यको मतदाता सूचीमा सामेल गर्ने कोशिश गरिरहेको छ। उहाँले पार्टी पदाधिकारीहरू अनि कार्यकर्ताहरूलाई यस मुद्दामा सतर्क रहने आह्वान गर्नुभयो।
आज चन्द्रकोणामा आयोजित एक जनसभालाई सम्बोधित गर्दै मुख्यमन्त्रीले भन्नुभयो, ठूलो संख्यामा वास्तविक मतदाताहरूको नाम अझसम्म पनि सूचीमा सामेल गरिएको छैन, जबकि बिहार, राजस्थान, हरियाणा अनि उत्तर प्रदेश जस्ता राज्यहरूबाट नाम लिएर सूचीमा जोड्ने प्रयास गरिरहेको छ। उहाँले आरोप लगाउनु भए अनुसार बाहिरबाट मानिसहरू ल्याएर मतदान गराउने षड्यन्त्र रचिएको छ। मुख्यमन्त्रीले भन्नुभयो, यस सम्बन्धमा उहाँको पार्टीले पर्याप्त दस्तावेज चुनाव आयोगलाई सुम्पिएको छ अनि हालै 30,000 यस्ता नामहरूको सूची पनि जम्मा गरिएको छ, जसको बारेमा दावी गरिएको छ उनीहरू पश्चिम बंगालका निवासी होइनन्। यसअघि तृणमूल कांग्रेसका अखिल भारतीय महासचिव अभिषेक बनर्जी हिजो बेलुकी राज्यका मुख्य निर्वाचन अधिकारीको कार्यालय पुग्नु भएको थियो। त्यहाँबाट निस्किए पश्चात उहाँले आरोप लगाउनुभयो, भाजपाका केही मानिसहरू ठूलो संख्यामा फर्म 6 जम्मा गरिरहेका थिए, जसको उद्देश्य कथित रूपमा राज्यका मतदाताहरूलाई पश्चिम बंगालको मतदाता सूचीमा सामेल गराउनु हो। उहाँले मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालसित कार्यालयको सीसीटीभी फुटेज सार्वजनिक गर्ने माग गर्नुभयो। श्री अभिषेक बनर्जीले दावी गरे अनुसार मतदाता सूचीमा नाम जोडिने प्रक्रियाको दुरुपयोग गरिएको छ। उल्लेखनीय छ, फर्म 6 को उपयोग नयाँ मतदाताहरूको पंजीकरण या एक निर्वाचन क्षेत्रदेखि अर्कोमा स्थानान्तरणपछि मतदाता सूचीमा नाम सामेल गर्नका लागि गरिन्छ। अजित विश्व, आकाशवाणी खरसाङ समाचार कक्ष।
पश्चिम बंगाल विधानसभा चुनाव 2026 का लागि भारतीय जनता पार्टीले आफ्नो उम्मेद्वारहरूको चौथो सूची जारी गरेको छ। आज जारी गरिएको सूचीका साथै 294 सदस्यीय विधानसभाका लागि पार्टीले हालसम्म 287 सीटहरूमा उम्मेद्वारहरूको घोषणा गरिसकेको छ अनि अब केवल 7 सीटहरूमा उम्मेद्वारहरूको नाम घोषित हुन बाँकी छ। पार्टीको केन्द्रीय चुनाव समितिको स्वीकृतिपछि जारी यस सूचीमा कुल 13 विधानसभा क्षेत्रका लागि उम्मेद्वारहरूको नाम सामेल छन्। यसमा सिताई अनुसूचित जातिबाट आशुतोष वर्मा, नाटाबारीबाट गिरिजा शंकर राई, बाङदाबाट सोमा ठाकुर, मोगराहाट पूर्वबाट उत्तम कुमार वनिक, फलताबाट देवांशु पाडा, सोनारपुर उत्तरबाट देवाशिष धर, चौरंगीबाट सन्तोष पाठक, हाउडा दक्षिणबाट श्यामल हाटी तथा पाञ्चलाबाट रञ्जन कुमार पाललाई उम्मेद्वार बनाएको छ। यसबाहेक चान्दीपुरबाट डाक्टर पीयूष कान्ति दास, गरबेताबाट प्रदीप लोडा, मेमारीबाट मानव गुहा तथा बाराबनीबाट अरिजित रायलाई उम्मेद्वार घोषित गरिएको छ। साथै पार्टीले एक सीटमा आफ्नो पहिले घोषित उम्मेद्वारको नाममा फेरबदल गर्दै मैनागुड्डीबाट दलिम रायलाई नयाँ उम्मेद्वार बनाएको छ। पश्चिम बंगालमा विधानसभाको कुल 294 सीट छ। राज्यमा दुई चरणमा 23 अनि 29 अप्रेलको दिन मतदान हुनेछ अनि 4 मईमा मतगणना हुनेछ। जनगणना 2027 भोलिदेखि शुरू हुनेछ। यो स्वतन्त्रतापछिको आठौं अनि यस श्रृंखलाको 16औं जनगणना हुनेछ। सरकारले जनगणना 2027 को पहिलो चरणमा सोधिने 33 प्रश्नहरूलाई अधिसूचित गरेको छ। नयाँ दिल्लीमा एक प्रेस कन्फरेन्सलाई सम्बोधित गर्दै भारतका रजिस्ट्रार जेनरल अनि जनगणना आयुक्त मृत्युञ्जय कुमार नारायणले जनगणना दुई चरणमा आयोजित हुने जानकारी दिनुभएको छ। पहिलो चरणमा घर घर पुगेर सूचीकरण अनि स्वगणनाको प्रक्रिया पूरा गरिनेछ। यस चरण राज्यहरू अनि केन्द्र शासित प्रदेशहरूद्वारा तय कार्यक्रम अनुसार 1 अप्रेलदेखि 30 सितम्बरसम्म चल्नेछ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रका प्रार्थीहरूले भोलि नामाङ्कन पत्र दर्ता गर्ने भएको छ। यस जानकारी जीटीए प्रमुख कार्यपाल तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले आज एक भिडियो सार्वजनिक गरेर दिनुभएको हो।
भोलि 1 अप्रेल 2026 को दिन बीजीपीएम कालेबुङका प्रार्थी रुदेन सादा लेप्चा अनि खरसाङका प्रार्थी अमर लामाले आफ्नो नामांकन पत्र भर्नेछन् भने दार्जीलिङमा 2 तारीकको दिन विजय कुमार राईले नामांकन पत्र भर्ने जानकारी जीटीए प्रमुख अनित थापाले दिनुभयो। उहाँले भोलि खरसाङवासी अनि कालेबुङवासीलाई नामांकन र्यालीमा आइदिने अनुरोध पनि गर्नुभयो। यसपालिको भोट पहाड़को शान्ति र विकासलाई निरन्तरता दिने अनि झुटको राजनीतिदेखि उन्मुक्ति पाउने चुनाव हो भन्दै आफूहरूले आवेग अनि उत्तेजनामा आएर होइन, सत्य र तथ्यलाई अगाडि राखेर राजनीति गरेको बताउनुभयो। उहाँले थप जानकारी दिँदै आजको दिनमा भारतीय चुनाव आयोग ECI को चुनाव चिन्हको सूचीमा मोमबत्ती चिन्ह नरहेको, तसर्थ यसपल्ट यसको साटो अन्य चिन्हमा चुनाव लड्नुपर्ने र नयाँ चिन्हको घोषणा चाँडै गरिने बताउनुभयो। उहाँले चिन्हभन्दा महत्वपूर्ण हाम्रो सोच हो भनी आफ्नो मन्तव्य पनि जाहेर गर्नुभयो। उषा किरण, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
कानूनी मदद और सलाह दिलाते, टेलीलॉ हमें सही राह दिखाते।
अब टेलीलॉ के माध्यम से न सिर्फ घर बैठे मुफ्त कानूनी सलाह ले सकते हैं, बल्कि अनुभवी वकीलों से कोर्ट में कानूनी सहायता भी पा सकते हैं।
तो डाउनलोड करें आज ही Tele Law for Citizens mobile app अथवा लॉग इन करें www.tele-law.in या अपने नजदीकी CSC centre से संपर्क करें। न्याय विभाग, भारत सरकार द्वारा जनहित में जारी।
अब सुन्नुहोस् रहल समाचार। आज हिल तृणमूल कांग्रेस दार्जीलिङ जिल्ला चेयरम्यान एलबी राई, 24 नम्बर समष्टि सभासद मिलेश राईले क्षेत्रका ग्राम पञ्चायतका प्रतिनिधि लगायत पार्टी कार्यकर्तासँग बैठक गरे पश्चात पत्रकारहरूलाई सम्बोधन गर्दै चुनाव चिन्ह जे भए पनि जीत अमर लामाकै निश्चित छ भनी दावी गरेका छन्। खरसाङ विधानसभा क्षेत्रका भागो प्रमुख प्रार्थी अमर लामाको नामाङ्कन दर्ता गर्न भोलि मिरिक क्षेत्रबाट व्यापक समर्थकहरू खरसाङमा उपस्थित हुने दुईले बताएका छन्।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थी अमर लामाले चुनाव प्रचार लगातार रूपमा गरिरहेका छन्। यसै क्रममा आज श्री लामाले खरसाङको तीनधारे चियाबारीमा आफ्नो चुनाव प्रचार गर्नुभयो। तीनधारे चियाबारीको कारखाना परिसरमा स्थानीय चियाबारी श्रमिकहरूसित भेटघाट गर्दै उक्त स्थानमा आयोजित चुनावी सभालाई उहाँले सम्बोधन पनि गर्नुभयो। सम्बोधनको क्रममा उहाँले राज्य सरकारले चियाबारी श्रमिकहरूका लागि हेल्थ इन्स्योरेन्स शुरू गर्न लागेको जानकारी गराउनुभयो। दार्जीलिङ पुलिसले भाजपा युवा नेता सुपेन्द्र प्रधानलाई पक्राउ गरेपछि दार्जीलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै पक्राउको विरोध गर्नुभएको छ। प्रधानको पक्राउ त्यसबेला भएको थियो जब उनी दार्जीलिङका विधायक उम्मेद्वार नोमन राईको प्रचार गरिरहेका थिए। श्री प्रधानलाई 2016 को एक मुद्दाको सम्बन्धमा पक्राउ गरिएको हो। विज्ञप्ति मार्फत सांसदले भन्नुभयो, हामी कानूनी प्रणालीको सम्मान गर्छौं, तर 10 वर्ष पुरानो मुद्दा उठाउनु र चुनाव प्रचारको क्रममा मात्र विपक्षी कार्यकर्ताहरूलाई उत्पीड़न गर्नुले तृणमूल कांग्रेस र उनीहरूको पुलिसले गरेको राजनैतिक अवसरवादलाई उजागर गरेको छ। राज्य सरकारको यस्तै रवैयाका कारण दार्जीलिङ पहाड़, तराई र डुवर्सका मानिसहरूले तृणमूल कांग्रेसलाई कड़ा रूपमा अस्वीकार गरेको सांसदले बताउनुभयो। इण्डियन गोर्खा जनशक्ति फ्रन्टको कालेबुङ क्षेत्रका उम्मेद्वार बनेका भेर्नोन विट्टो लेप्चाले टिकट प्राप्त गरेपछि पहिलो पटक पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा व्यक्त गर्नुभएको छ। उहाँले सम्बोधनको क्रममा आफू विजयी भएपछि गोर्खा समुदायका विभिन्न समस्याहरू समाधान गर्न पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै ती समस्याहरूलाई विधानसभामा उठाएर समाधानतर्फ लैजाने विश्वास समेत व्यक्त गर्नुभयो। श्री ब्रिटोले आफ्नो उम्मेद्वारीलाई गोर्खा जनताको हक र अधिकारका लागि समर्पित रहने बताउँदै कालेबुङका मतदातासँग समर्थनको अपील गर्नुभएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि रिम्बिकमा the Buddha trail marathon 4 अप्रेलमा हुने भएको छ। हरियाणाको एक संस्था the hell रेसद्वारा आयोजित अनि रिम्बिक नेचर गाइड एसोसिएशनको सहयोगमा the Buddha ट्रेलको चौथो संस्करण रिम्बिक बजारबाट शुरू हुनेछ। ट्रेलको निम्ति तयारी युद्ध स्तरमा भइरहेको छ। ट्रेल 3वटा वर्गमा हुने तय भएको छ, जसमा 65 किलोमिटर, 30 किलोमिटर अनि 12 किलोमिटरको दौड़ समावेश छन्। दौड़ रिम्बिक बजारदेखि शुरू भएर सोही स्थानमा नै अन्त्य हुने जानकारी आयोजक पक्षले दिएको छ। ट्रेलले सिंहलीला रेन्जको ग्रामीण भेगहरूको विचरण गर्नेछ भने भारत लगायत भूटान साथै अन्य राज्य अनि देशका धावकहरूको सहभागिता हुने निश्चित भएको छ। ट्रेलको निम्ति कुल 350 धावकहरूले नाम दर्ता गराइसकेको आयोजक पक्षले बताएको छ। ट्रेलको मुख्य उद्देश्य शारीरिक अनि मानसिक रूपले बलियो हुनु हो भने एक आपसमा आफ्नोपन जीवित राख्नु हो भने आयोजक पक्षको विश्वास छ। दौड़ अवधि कुनै पनि समस्या नहोस् भनेर कड़ा सुरक्षा व्यवस्था पनि गरिएको आयोजक पक्षबाट संयोजक प्रभु प्रधानले जानकारी दिनुभएको छ। पश्चिम बंगालमा चलिरहेको चुनाव प्रक्रियाको बीचमा मतदाता सूचीमा कथित अनियमिततालाई लिएर राजनीतिक वातावरण तातिन थालेको छ। यस सम्बन्धमा भाजपा प्रदेश अध्यक्ष समीक भट्टाचार्यले भन्नुभयो, पश्चिम बंगालमा एसआईआर बिना मतदान सम्भव छैन। मीडियासँग कुरा गर्दै श्री भट्टाचार्यले सत्तासीन दललाई जति उजुरी गरे पनि कुनै सरोकार नरहने बताउनुभयो। उहाँले भन्नुभयो, हामीले पेश गरेको फारम 7 को गम्भीरतापूर्वक जाँच हुनुपर्छ। एसआईआर बिना मतदान सम्भव छैन। यदि एसआईआर छैन भने मतदान हुने छैन। अलिपुर मौसम विभागले पश्चिम बंगालको मौसमलाई लिएर अलर्ट जारी गरेको छ। विभाग अनुसार दक्षिण बंगालका 7 जिल्लाहरूमा 50 देखि 60 किलोमिटर प्रति घण्टाको रफ्तारमा आँधी अनि तुफान आउने सम्भावना छ। आज बिहानदेखि कोलकाता सहित वरिपरिका धेरै क्षेत्रमा आकाशमा बादल छाइरह्यो अनि कहीँ कहीँ हल्का वर्षा पनि दर्ता गरियो। मौसम विभागले विशेष रूपले बांकुरा, पूर्व वर्धमान अनि हुगली जिल्लामा असिना पानीको सम्भावना रहेको जनाएको छ। यसबाहेक हावड़ा, हुगली, उत्तर अनि दक्षिण 24 परगना तथा नदिया जिल्लामा 50 देखि 60 किलोमिटर प्रति घण्टाको रफ्तारमा तेज हावा चल्ने अनुमानलाई लिएर मानिसहरूलाई सतर्क रहने सल्लाह दिएको छ। पूर्व अनुमान अनुसार भोलिदेखि दक्षिण बंगालको अधिकांश जिल्ला जस्तै कोलकाता, हावड़ा, हुगली, पुरुलिया अनि बीरभूममा मौसम सफा हुन सक्नेछ। खराब मौसमको असर जनजीवन साथसाथै राजनैतिक कार्यक्रमहरूमा परिरहेको छ। पश्चिम मेदिनीपुर जिल्लाको चन्द्रकोनामा तेज आँधी अनि वर्षाका कारण मुख्यमन्त्री ममता ब्यानर्जीको सभास्थललाई आंशिक नोक्सानी पुर्याएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि।
कलकत्ता उच्च न्यायालयको एक खण्डपीठले आज तृणमूल कांग्रेस नेताले गरेको दुई जनहित याचिकाहरूलाई खारेज गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भाजपामाथि गम्भीर आरोप लगाउँदै भन्नुभएको छ, भाजपाले अन्य राज्यहरूबाट मतदाताहरूको नाम राज्यको मतदाता सूचीमा सामेल गर्ने कोशिश गरिरहेको छ। पश्चिम बंगाल विधानसभा चुनाव 2026 का लागि भारतीय जनता पार्टीले आफ्नो उम्मेद्वारहरूको चौथो सूची जारी गरेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ अनि कालेबुङ विधानसभा क्षेत्रका प्रार्थीहरूले भोलि नामाङ्कन पत्र दर्ता गर्ने भएको छ। र अलिपुर मौसम विभागले दक्षिण बंगालका 7 जिल्लाहरूमा 50 देखि 60 किलोमिटर प्रति घण्टाको रफ्तारमा आँधी अनि तुफान चल्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। उपस्थित हुनेछौ समाचारको साथमा अहिले 7:50 सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।